ल भयो भयो भयो, अब सक्यो।
के हो?
ल
ल म लागेँ है, म चाहिँ अब म यहाँ बस्दिनँ होइन होइन।
नसकेर हो, उहाँसँग नसकेर हो तपाईँ
को
के गरे
मसँग।
त्यो जे पायो त्यही बोलेको छ यार, के हो भने यो के हो?
आउनु न पूजन सर, आउनु। त्यो बेसन पैसा तिर्नु पऱ्यो क्या?
के हो जे पायो त्यही बोलेको छ यार।
यहाँ आउनु न, त्यो
दिउँ
खाएको उधारो खाएर त्यो हिँड्ने केटी बोकेर हिँड्ने अनि गरेर
तपाईँहरू के
दिउँ
बसेको त्यो बेसन फोर्ने रागो यही हो। ल सुन्नु, तपाईँले आज न्याय दिनुपर्छ, तपाईँले न्याय
ल तपाईँहरूसँग छैन रहेछ, बल छैन रहेछ तपाईँसँग।
दिउँ म।
दिनुपर्छ आज।
ल दिन्छु ल, ओके ल म यहाँ यति धेरै हुनुहुन्छ
ओ पूजन सर आउनु न, तपाईँ आउनु
के हो यस्तो?
जनताहरू, यति धेरै हुनुहुन्छ पत्रकारहरू, यति धेरै
फाल्नु फाल्नु सब फाल्नु।
यहाँ आउनु।
हुनुहुन्छ।
के हो फाल्नु? के हो के हो के हो
सुन्नु, म हानिदिन्छु,
के हो
हानिदिन्छु
ल भयो भयो भयो, अब सक्यो।
के हो
म हानिदिन्छु सर।
के ओ my God,
के बाउसरले के हो यस्तो?
के भयो अफिस के गरेर हेर्नुहोस् त यहाँ मलेखुमा
मलिकुमा केटी लिएर हिँड्यो भनेको छ यार। अनि
कमेन्टमा सर, कमेन्ट
कसले मैले
ओ
कमेन्ट हेरिसकेको थिएँ सर, तामाङ केटी बोकेर हिँड्ने
उहाँ ल हेर्नु त फेरि आऊ उठौँ म। के हो यस्तो?
हानिदिउ, हाँसी हाँसी हानिदिन्छु
के
छैन छैन
फेरि
डाउनलोड गरेर अफिस
छैन
म त कहिले
आएर
तपाईँहरूमा।
रिसाउँदैन, हाँसेर हानिदिन्छु म त फेरि, म त हाँसेर हानिदिन्छु
कहिलेबाट आएको भने
जे पनि भनेको छ यार, जे पनि बोलेको छ यार, के हो यस्तो?
म त। ए लौ न एक जग पानी ल्याउनु, एक ड्रम पानी चपाल्नु पऱ्यो सोनमारी।
के हो यो?
आमामामामा
अब ल ठिक छ, यसलाई अलिकति शान्त बनाऊ। हामी इन्टरभ्यू गर्न आएको हो कि हामी इन्टरभ्यू गर्न आएको हो?
तपाईँलाई मैले पहिले भने होइन यो केटीले पुरा बिहा छ भनेर,
झगडा पारेर युट्युबले हो क्या हो र?
युट्युबले हो यो त। हो र अरे, हो र मान्छे झन् ज्यान गर्ने सर नखाए ज्यान जान्थ्यो, मारिहाल्थ्यो नि लफडे लफडे
है लफडा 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 यार, लफडा गर्नु आउने यार।
कहाँ यार बाउन्सर सँगसर दुई तिनवटा ए बडीगार्ड उहाँ ऊ बाहिर
कसले बोलायो मलाई यहाँ?
बाहिर ल अन्डा फेरि अन्डा
हेर बडीगार्ड उहाँ।
भनेपछि ल ल सर हजुरलाई पनि मैले स्वागत गरेँ होइन, हजुरको नाम?
चारवटा अन्डा चङ्गा दुध फोर्ने
मेरो नाम चाहिँ पूजन थापा छेत्री।
भनेपछि अघिदेखि उहाँले चाहिँ पुकारिराखेको, तपाईँ उहाँसँग चाहिँ भिड्न नसकेर तपाईँलाई पुकारिराख्नु भएको छ होइन त? हजुर नै हुनुहुन्छ यहाँ,
होइन। यस्तो उहाँ चाहिँ मेरो गार्जेन हो।
होइन, म चाहिँ बाहिर गएको थिएँ। म चाहिँ
गार्जेन हो, यहाँनिरको चाहिँ मालिक हुनुहुन्छ होइन त?
कस्तो यहाँनिर के यहाँनिर बानी खराब छ,
भन्नुहोस् त यहाँको बारेमा थोरै भनिदिनुहोस् त।
अफिसमा चाहिँ लफडा पऱ्यो भनेर चाहिँ म चाहिँ अहिले चाहिँ आफ्नो कामै छोटाएर म आएको।
तपाईँको अफिसमा चाहिँ उहाँ राज गरिराख्नु भएको छ होइन त नेपाली ब्रो अहिले?
भाइ हो मेरो, मार्केटिङ म्यानेजर पनि हो। उहाँ चाहिँ अब अलिकति चर्चित राणो, धादिङ राणो हो। उहाँलाई चाहिँ मैले मेरो अनुमति बिना अफिसमा नआउनु भनेको थिएँ।
छिर्यो
तपाईँहरू बोलाएर आयो के हो भने
भनेपछि यहाँनिर यो अहिलेको गल्ती चाहिँ कसको लाग्छ तपाईँलाई?
गल्ती चाहिँ मलाई तपाईँहरूको जस्तो लाग्यो। उहाँलाई बोलाउनु भएको छ अफिसमा आएर हेर्नु त, यता त कम्पनीमा आएर डाङडुङ र डुङडुङ होइन, कस्टमर त्यत्रो बाहिर बसिरहेको छ।
यो सोफा तिर्नु पनि तिर्नु पऱ्यो सोफा आज।
ल हेर्नुहोस् त, यहाँ नयाँ सफा ल हेर्नु त।
ए तपाईँको तिर्ने के भन्छ, तपाईँसँग औकात छ?
कस्तो तपाईँले बेसन फोर्यो
औकात छ तपाईँसँग तिर्ने? हो, तपाईँको कारमा चाहिँ दुई तिनवटा केटीलाई लगेर राख्नुहुन्छ उहाँले चाहिँ होइन,
यसो कुरा
ए उहाँ कुरो नपर्छ। अस्ति नै झन्
घुमाउनुहुन्छ, के भन्नुहुन्छ यो विषयमा?
केटी होइन, त्यो कस्टमर हो।
घरबाट बिहा थियो,
त्यस टाइपको लागि चाहिँ कस्टमरलाई हालेर हिँडेको हो। अब देख्ने मान्छेले उ गरेको हो
स्टाइलको लागि?
कस्टमर यत्र स्टाइल हुन्छ,
स्टाइलको होइन क्या, कस्टमरलाई चाहिँ त्यस टाइपको लागि लिएर गएको
स्टाइल
ए टेस्टाइलको लागि भन्नुभएको?
हो।
टेस्ट ड्राइभ गर्नलाई, टेस्ट क्या, टेस्ट
टेस्ट टेस्ट
देख्ने मान्छे बुझेन क्या, देख्ने मान्छे
test test test
तपाईँ के भन्नुहुन्छ? यो यसको सङ्केत, उहाँको सङ्केत छ नि, यस्तो यस्तो सङ्केत, यो चाहिँ के हो
यो टेस्ट गर्न लाने भन्छ, यस्तो हावा मान्छेसँग बसेर नि हुन्छ भने।
त्यो होइन, त्यो भन्न खोज्नु भएको होइन।
अनि तपाईँ पत्याउनुहुन्छ त?
test drive क्या, टेस्ट ड्राइभ।
टेस्ट ड्राइभमा चाहिँ यस्तो हुन्छ क्या, कस्टमरलाई पनि सबैलाई गाडी चलाउन आउँदैन नि त।
बडीगार्ड बल्ल पो आइपुग्यो। तपाईँको हो नि त। म
यहीँ बस्नु, यहीँ बस्नु, यहीँ बस्नु।
भुइँमा बस न बडीगार्ड, कहाँ माथि बसिरह,
कहाँ भुइँ बस्छ?
यता साइडमा
त्यहाँ उभिएर बस्नु
भुइँमा बस भुइँमा।
भनेपछि
त, त्यो राणा ठिक बस्नु,
ए
राम्रो त कहाँ राम्रो छ?
कसले तपाईँले बडीगार्ड राख्नुभएको कि उहाँले बडीगार्ड
ऊ त्यता हो।
यो नेपाली बुढोले नसकेर अहिले दुईवटा बडीगार्ड
राख्नुभएको? यो नसकेर, तपाईँलाई नसकेर
नसकेर, मलाई नसकेर।
यो चाहिँ हावा कुरा होइन, बडीगार्डसँग सक्दैन होला खेल्यो भने
हो?
हो
अब।
होइन होइन, उहाँसँग उहाँले चाहिँ नेपाली ब्रोले चाहिँ हाम्रो राघोज्यूलाई चाहिँ नसकेर।
उहाँलाई एक ड्रम पानीमा छोपलेर उहाँलाई अब के गर्ने त अब?
तपाईँसँग दम छैन।
ए यार, म एउटा राष्ट्रिय लेभलको खेलाडीलाई अब
अहिले बडीगार्ड आयो
तपाईँ
दुनियाँको हल्ला गरेको छ, मेरो
जस्तो पानीमा चोपाल्छु यहाँ
नसकेर चाहिँ उहाँको
नाम लिएको छ,
दिइरहेको छ।
तपाईँ बडीगार्ड राख्ने होइन, अनि सरलाई बोलाउने, अनि मसँग खनिने, उहाँसँग नसकेर
भाइरल भएको छ मान्छेहरू। अब यो झमेला नपार्नुहोस् मलाई चाहिँ होइन। म चाहिँ म अर्कै लेभलको मान्छे।
भनेपछि यो पालिको जित अवश्य तपाईँको छ, के भन्नुहुन्छ?
100% 100% समय आउँछ, परिणाम आउँछ। अहिले नबोल्नु, फेरि युट्युबले चाहिँ घरबार व्यवहार सब बिगारिन्छ भनेर भर्खर भन्दैछ। उहाँ फेरि टेस्ट ड्राइभमा गएर आउनु भयो अरे भर्खरै। अब यस्तो कुरा म माथि नै आउन सक्छ होइन।
आज कतिचोटि टेस्ट गर्नुभयो? टेस्ट ड्राइभ कतिचोटि गर्नुभयो? पूजन सरलाई देखाउने अब चाहिँ अहिले आएर
क्लिनिकले पोखराको
तपाईँले टेस्ट ड्राइभ कस्तो खालको गर्नुभयो? कस्तो खालको टेस्ट ड्राइभ टेस्ट ड्राइभ कस्तो खालको गरिराख्नु भएको छ तपाईँले?
टेस्ट ड्राइभ
क्रेटा लिएर जानु भएको थियो?
आज
क्रेटा
कतिजना गर्नुभयो?
ट्रेस टाइप पनि त फरक फरक हुन्छ र।
खै अब उहाँ के हो,
त्यो भएर त
क्रेटा क्रेटा
उहाँलाई किन देखाउनु भएको तपाईँले?
तपाईँहरूको भाषा अलिक बुझ्दिनँ कि म चाहिँ
होइन त्यही त, उहाँले के भन्नुभएको छ, कुन तरिकाले भन्नुभयो भन्नुहोस् त?
क्रेटा क्रेटा 2015 को 32 लाख।
केटाको टेस्ट ड्राइभ,
त्यो कहाँबाट कहाँ कुरा पुऱ्याउनुहुन्छ हेर्नु त।
अब
केटाको टेस्ट ड्राइभ
अघिसम्म
यस्ता पागल
गर्नु
यो अघिसम्म आँखा के अरे, अघिसम्म नाकमा हात लाएर टेस्ट ड्राइभ भन्ने तपाईँ के हो तपाईँ?
युट्युबर्सको कुरा हुन्छ त, तपाईँ घरबार बिहारी भयो। त्यो कस्टमर भने दाइले यार, कस्टमर भने दाइले,
यहाँनिर फेरि भिडियोले खिचिरहेको छ नि फेरि,
कस्टमर भने हजुरले
कस्टमर भनेर
अनि कस्टमरलाई त्यस्तो गरिन्छ, यस्तो गरिन्छ, यस्तो यस्तो गरिन्छ।
अर्का नाम हामीले नाम तोकेर भन्नु मिल्दैन नि त, उहाँको पनि आफ्नो इज्जत छ।
तपाईँको यो बोल्ने शैली ठिक छैन कि या तपाईँको मती ठिक छैन भन्नुहोस् त?
त्यो यस्तो
फेरि पूजन सरलाई देखाउनुहुन्छ कि यो के भन्नुहुन्छ यो
उता उता सबै ह्यान्डल उहाँले गर्नुहुन्छ कि पागलै पागल छ उहाँ ठाउँमा, अनि सब युट्युबर पनि पागल, अर्को
के भन्नु पऱ्यो मैले भन्नु नि त।
सबै पागल, राँगो पागल होइन,
पागल
तपाईँहरूले मलाई पागल, तपाईँहरूले चाहिँ मलाई पागल
यता ए अफ्रिकी।
म चाहिँ
बनाउनु भयो क्या।
अब मलाई पागल भन्नु थाल्यो, फेरि लडाइँ हुन्छ है। अब यहाँ है भर्खर शान्ति भइरहेको छु म, लडाइँ हुन्छ है फेरि यहाँ अहिले।
ट्रेडिङमा अलिक बिजी भएर,
अब
ट्रेडिङमा अलिक बिजी भएर त मलाई त के भनौँ के भनौँ जस्तो भएर हो। पागल होइन, म बक्सिङ खेलाडी हो।
होइन, अनि टेस्ट ड्राइभ चाहिँ तपाईँ गर्नुहुन्छ भन्दै हुनुहुन्छ त उहाँले, के हो?
टेस्ट ड्राइभ त पेसेन्जरले गर्ने हो होइन,
गाडीको गर्ने हो, मान्छेको होइन।
हजुर,
चलाउनु नआउँदा चलाएर के अरे देखाइदियो भन्दाखेरि चाहिँ
अनि प्यासेन्जरले गर्ने रे नि त, अनि उहाँलाई पूजन सरलाई किन देखाउनु भयो तपाईँले?
यस्तो
अब 23 वर्ष अगाडिबाट गर्दै आउनु भएको छ होइन टेस्ट ड्राइभर।
टेस्ट ड्राइभर
म त जान्दिनँ त्यो च्याम्बर स्याम्बर हल्लेको हुनुपर्छ, कता कता क्लच परेको
गाडी कता के
ए
म थाहा पर्दैन।
हुन्छ,
भनेपछि तपाईँलाई गाडी चलाउन चाहिँ आउँदैन।
यो गाडी व्यवसाय के भने यो हाम्रो रिकन्डिसनमा गाडी व्यवसाय रिजन होइन भने के
अस्ति तपाईँले के भन्नुभएको थियो?
गाडी
भने
ए सुन्नु न नेपाली ब्रो, तपाईँलाई
व्यवसाय हो। खै यो के को इन्टरभ्यू भइरहेछ साँच्चै?
के भने म आफै पागल भइरहेको छु यार।
के को इन्टरभ्यू भइरहेछ?
यो धनेश्वर अटोमोबाइल त गाडी व्यवसाय हो कि
गाडी सम्बन्धी तपाईँहरूले सोध्नु
हाम्रो
गाडी सम्बन्धीको के?
पऱ्यो क्या।
गाडी
अनि टेस्ट ड्राइभ के भन्नुभएको थियो
यहाँ ड्राइभ नगरिकन को लान्छ त यार? हाम्रो अनि मान्छेको 50 लाख
तपाईँलाई आउँदैन भनेपछि गाडी चलाउन?
म आउँछ गाडी चलाउन
ल ठ्याक्कै भनिदिनुहोस् त, उहाँलाई आउँछ कि आउँदैन?
आउँछ गाडी चलाउनु, उहाँ 5 करोड गाडी
मजाले आउँछ
आउँछ पक्का हो।
चलाएर हिँड्नुहुन्छ, बाहिर गाडी देख्नु भएन
त्यही त अस्तिको इन्टरभ्यूमा त चलाएको भन्नुभएको थियो नि त, मेरो गाडी छ ह्यान त्यान छ भन्नुभएको थियो।
चलाएको।
कतिजना फसाउनु भयो केटीहरू मेरो गाडी छ भनेर?
यस्ता पागल युट्युबर उहाँलाई सोध्नु युट्युबर
तपाईँको गाडीमा मेरो गाडी छ भन्दै कतिजना फकाउनु भयो, कतिजना केटीहरू ल्याए यहाँनिर अफिसमा भन्नुहोस् त?
कसले?
उहाँले नेपाली ब्रोले नढाँटी भन्नुहोस् है, नढाँटी भन्नुहोस्।
केटी त यहाँ त केटी त दिनमा यहाँ त 50 जना आउनुहुन्छ गाडी हेर्नको लागि।
अनि गाडी हेर्नको लागि, नेपाली ब्रोलाई हेर्नको लागि होइन,
गाडी हेर्नु
तर एकजनाले चाहिँ कति गाडी भन्दा होइन, त्यो त दाइले होइन, दाइले पैसा लाग्छ भन्नुहुन्छ,
उहाँको तपाईँलाई हेर्नु भएको थियो। ए
गाडी भन्दा पनि केटा मन पऱ्यो भन्नु। म पनि
तपाईँ भनेपछि पैसा लिनुहुन्छ कस्टमरलाई।
गाडी भन्दा नि म त नेपाली बोल्नु चाह्यो भन्नुभएको थियो एकजनाले।
उहाँलाई सुन्नु न, उहाँ तपाईँलाई मन पराउने आयो भने चाहिँ तपाईँ पैसा लिनुहुन्छ केटीहरूलाई।
अब यस्तो हो, अब मन पराउने आयो भने अब चिया कफी त भइहाल्छ होइन, कस्टमरलाई अब रेस्पेक्ट भइहाल्छ
अनि अलिकति अगाडि के भन्नु, पैसा माग्नुभयो
होइन। उहाँले दाइले कुरा अनुसार युरोप हुनु जर्मन हुनुहुँदैछ, अनि त्यो गाडी भन्दा नि उहाँ मन पऱ्यो
डाइटको पैसा डाइट खाने
ए डाइट खानु पनि पैसा चाहिने।
भन्दाखेरि
चाहियो नि त।
ल भगवान्,
उहाँ मन पऱ्यो भन्दा चाहिँ ल के भन्नुभएको थियो?
उहाँले मिलाइदिनु भएको कुरा भन्नु त के भन्नु
मैले चाहिँ के भने अब यो चाहिँ त गाडी सेल्स गर्ने ठाउँ हो, मान्छे चाहिँ किन्न पाइँदैन भने मैले।
हजुर, ए उहाँ चाहिँ किनेर लान्छु भन्ने खालको बाहिरबाट।
म्यासेजमा
एक हप्तालाई मलाई चाहियो भन्नुभएको थियो।
ए
चाहिँ भाइ अलि बिजी छ दाइतिर भन्नुभएको छ, धन्य भाउजूले धोए।
ए तपाईँले यस्तो हावा हावा
पैसा नै 2 करोड दिन्छु भने होइन, 2 करोड भन्दै
हावा हावा कुरो गर्न 2 करोड आउँछ त एउटा
भनेपछि तपाईँ पनि हावा, अब
एक
मान्छेको यार।
तपाईँको साहु पनि हावा।
हप्तालाई
तपाईँ पूजनजी के तपाईँ
अब युट्युबै हावा छ,
युट्युबै आवाज
क्वेसनै त्यस्तो तपाईँहरू उल्टो पाल्टो छ क्या।
गाडी बेच्ने ठाउँ के यो गाडी बेच्ने ठाउँ, गाडी
गाडीको भन्नु पनि उल्टो
त्यही त टेस्ट ड्राइभको
टेस्ट
पाल्टो होइन।
कुरा गर्दै हुनुहुन्छ, गाडी बेच्नेको कुरा गर्दै हुनुहुन्छ,
ड्राइभ गर्ने ठाउँ भनेको दुनियाँ केटीको लफडा कुरा।
टेस्ट ड्राइभ भने चाहिँ गाडीको भनेको क्या हामीले चाहिँ अब हुन्छ नि कुन कति कन्डिसन छ के छ
सुन्नु न, हाम्रो सुन्नु न, यस्तो के यो रिकन्डिसनमा चाहिँ टेस्ट ड्राइभ गरेर फ्रेस कन्डिसनको गाडीहरू दसमा पुऱ्याउने हो।
छ कि छैन होइन, त्यही हो।
अब तपाईँ हुन्छ केटी बोकेर आयो भन्नुहुन्छ, कहिले कहिले के भन्नुहुन्छ, केटी बोक्नु पाउने हो कहाँ गेस्ट हाउस हो
केटी पाएन नि यहाँ त,
यहाँ त गाडीहरू मात्रै हो।
त्यो?
तर उहाँले सुटो सुटो बोलिराख्नु भयो।
ठमेलतिर जानुपर्छ केटी खोज्नु,
त्यो
ओहो,
यहाँ चाहिँ पाइँदैन।
केटी बोक्ने ठाउँ होइन कि, विश्वास गर्नु सिस्टर तपाईँ यहाँ त यो फसाउने पत्रकार यही हो क्या, तपाईँलाई हान्छ नि त।
यहाँ चाहिँ गाडी किन्ने बेच्ने एक्सचेन्ज गर्ने चिया खाने हो।
यो
दारी काटेर आएको त्यही भएर हो कि
त्यही भएर दारी कपाल काटेर आउनु भएको त्यही भएर होला, ह्यान्डसम
बर्बाद।
हो सर।
देख्नु भएको छ आज, त्यही भएर होला सायद
उसले त अहिले इन्टरभ्यू लिन्छ, तेरो इन्टरभ्यू हालौँ कि काटौँ भनेर यस्तो डिमान्ड गर्ने खालको हो।
है।
तपाईँ चाहिँ अहिलेको अहिले कति छिटो रेडी हुनुभयो होइन?
म त पुरै रेडी, जहिले रेडी हो म, धेरै भइसक्यो लगभग हाम्रो उहाँको सरको
कहिलेदेखिको गार्ड हुनुहुन्छ तपाईँ? कस कसको सेक्युरिटी गार्ड हुनुहुन्छ? तपाईँलाई लाज लाग्दैन यस्ताको सेक्युरिटी गार्ड भन्नु?
किन लाज लाग्नु हजुर मलाई त, अब जो सिँढी राष्ट्रिय खेलाडी मान्छेको सिँढी पर्नै परेन
राष्ट्रिय खेलाडी
कस्तो राष्ट्रिय खेलाडी
हाम्रो चेयरम्यान कहाँ ए
यस्तो के उसले मलाई चेप्ने काट्थ्यो, मलाई चाहिँ अनाम नराम लगाएर झुक्याएर तैँले गेमको एउटा पैसा मलाई ले रुममा हिँड भनेको थियो मलाई।
त्यही भएर
मैले यो काम गर्दिनँ भनेपछि
हो,
त्यही भएर यहाँ
फायर भएर अहिले झुक्याएर मलाई
तनाव दिएको अहिले
जे पनि बोलिदिने।
अब यो पछि दर्शकबिन म आइन्न, योसँग
हो त यो कुरो।
ल अब लागु है, यो धेरै
अब यो
म इन्टरभ्यू गर्दिनँ।
गफ नगरौँ, यो धेरै भयो है,
उहाँलाई तपाईँहरूले नै विश्वास गर्नु भएको छैन होइन? अब त्यसै पनि यहाँ भ्युवर्सले पनि विश्वास गर्ने कुरा आउँदैन। यो कुरा अब यहीँ समाप्त गरौँ, ठिकै छ। यो लामो पनि भयो होला। उहाँ हाम्रो रायगाजीलाई अलिकति
धादिङे राणो पुरै नाम भन्नु नि तपाईँले।
पचेन यो कुरा।
धादिङे राणो,
रागो रागो धादिङे
रामाजीलाई बडीगार्ड अलि तर्सिनु भयो
राँगो
रागो
क्या रामो
मात्रै आउँछ, यो कता कताको राँगो हो थाहा भएन।
यो
रामो
राँगो त जताको पनि एउटै त होला नि होइन
धादिङे राणो।
एउटै हो रामो
र? अनि
रागो बरु आज चाहिँ उतै पठाइदिनु पर्ला पत्रकार सङ्घ।
तर आजदेखि तपाईँहरूको नाम चाहिँ
रामोलाई
बुझ्नु त के छ
के छ विचार रामो?
उहाँ जानुहुन्न अहिले, ट्रेनिङले गर्दा पुरै थके।
है।
ए इनर्जी कम, एउटा रेड बुल खुवाएर पठाइने
उठ्न नसकिने अवस्था।
ल ठिकै छ, उहाँहरूको
फेरि हुस्की हालेर भोलि बेइज्जत गर्ने होला होइन फेरि त्यो युट्युबमा आएर।
हावादारी कुराहरू छोडिहालौँ, अलिकति रमाइलो पनि भयो हाम्रो पूजन सर होइन।
रमाइलो नै। हेर्नु, सुन्नु सुन्नु, सुन्नु, ए तपाईँ यार ल ल ल फसाउँछ है, फसाउँछ फसाउँछ।
तपाईँसँग बोल्न बोल्दैन म, तपाईँ झ्याउ लागिसक्यो मलाई। ल हाम्रो पूजन सर होइन, अन्तिममा लामो पनि भइसक्यो यो भिडियो, अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा चाहिँ अब म चाहिँ कार्यव्यस्तताले गर्दाखेरि अफिस बाहिर गएको थिएँ बिहान। तपाईँहरू चाहिँ आफ्नो व्यस्तताको बावजुद आएर चाहिँ अफिसमा बस्नु भएको छ अरे। उहाँ राघवजी पनि धादिङबाट आउनु भएको छ अरे। उहाँ त अब यहीँ हुनुहुन्छ, बडीगार्डसहित हेरिरहनु भएको त हेरिहाल्नुभयो। उहाँले पहिला चढिरहेको गाडी चाहिँ उहाँले चढ्नुहुन्छ अहिले, उहाँ लगायत अरू चारजनाले उहाँले चाहिँ राइमसर चढ्नुहुन्छ होइन। अब आउनु भएको छ, म चाहिँ एकदम हतार हतार आएको होइन। यसलाई तपाईँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। जे जतिजना भ्युवर्सहरूले हेरिरहनु भएको छ, हजुरहरूको एकमात्र अटोमोबाइल्स भने धनेश्वर अटोमोबाइल्स एन्ड ग्रिन प्राली बालाजु हो। यहाँहरूकै सेवामा हामी 24 घन्टा तत्पर रहेको अहिले 17 वर्ष भयो। हामीसँग चाहिँ प्राइभेट कार, भ्यान, ट्याक्सी, बाइकहरू उपलब्ध भएको मैले जानकारी गराउन चाहेँ होइन। कसैलाई गाडी धितो राखेर लोन चाहिन्छ भने पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो लोकेसन चाहिँ काठमाडौँ बालाजु रहेको छ भने गुगलमा गएर पनि हजुरहरूले हेर्न सक्नुहुन्छ। अन्तिममा जाँदा जाँदा मैले यहाँहरू सम्पूर्णलाई आउनुभयो यस्तो स्याटरडेको दिन पनि, यस्तो समयको बावजुद पनि मौसमले पनि यस्तो साथ दिइरहेको छैन। यस घडीमा यहाँ आएर चाहिँ हाम्रो इन्टरभ्यू दिनुभयो होइन। राँगा सरलाई पनि दुई चार शब्द बोल्ने चाहिँ मौका दिनुभयो। उहाँ चाहिँ नयाँ खेलाडी हुनुहुन्छ होइन, अहिले चाहिँ ट्रेनिङले गर्दा एकदम थकित हुनुहुन्छ। यसको बावजुद पनि हजुरहरूलाई चाहिँ सकि नसकी पनि दिइरहनु भएको छ। उहाँ त अब जहिले पनि रेडी नै हुनुहुन्छ, 24 आवरै उहाँ रेडी नै हुनुहुन्छ। गाडी बोकेर हिँड्नु तपाईँले देखिहाल्नुभयो, अरूलाई छोडै उहाँको कन्ट्रोल हुन्छ अहिले होइन। यो समयको लागि यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै हामी सबै यहाँहरूमाझ बिदा हुन चाहन्छु। हस्त नमस्ते।
ल मेरो सानो कुरा एउटा, धनेश्वर अटोमोबाइल यहाँ चाहिँ गाडी टेस्ट ड्राइभ हुन्छ है, गाडी टेस्ट ड्राइभ होइन।
Thank you.
तपाईँले अलिकति यो दर्शकलाई भन्नु पऱ्यो, गाडी टेस्ट ड्राइभ गर्ने ठाउँ है यो।
Okay, त्यस्तो गर्नु न,
ए गाडी हो,
युट्युबरहरूले फेरि भोलि भरपार गर्छ।
गाडी मात्रै भन्नु न, मैले अर्को शब्द अलिक बुझिनँ कि यो नयाँ।
गाडी
यो वाला शब्द पनि भनिदिनुहोस् ल जाँदा जाँदै।
टेस्ट ड्राइभ गर्ने ठाउँ हो धनेश्वर अटोमोबाइलमा।
ल
नेपाली ब्रो आएपछि बवालै भएको छ र तपाईँहरूले हाम्रो धनेश्वरको TikTok ID, Nepali bro TikTok ID र सबैजनाको स्टाफको आइडीहरूलाई चाहिँ ट्याक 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 पारे अनुसार र प्रुफ भए अनुसार 10,000 क्यासब्याकको व्यवस्था अनुसार र सम्पूर्ण हाम्रो चाहिँ मिडियाकर्मी एकछिन एकछिन बढी कुरा नगर्नु, यो केटी यो केटा देख्नु नि पत्रकार हो यो, एकछिन चुलाउनु एक मिनट।
ल thank you, thank you. तपाईँको यो हामी सुन्न सक्दैन यो हावादारी गफ। Thank you.
र तपाईँलाई के भन्न चाहन्छु, जुन जुन हामीले चाहिँ यो अहिले बोलियो यो सबै यिनीहरूले काटेर हामीलाई बदनाम गर्न सक्छन्, त्यही भएर प्रुफली कुराहरू बुझ्नलाई तपाईँहरू यहाँ युट्युब उसमा
काटेर होइन
ए अहिले भिडियो बनाउन नै सक्छन्।
घर हुन्न बिचरा, तिनवटा बच्चा छ घरमा, दाइको दाइले काट्दैमा 16-17 देखाइहाल्यो नि त।
हस्, thank you, thank you भयो, पुग्यो। अब नेक्स्ट टाइम हामी फेरि पनि भेटौँला।
र सम्पूर्ण पत्रकार साथीहरूलाई के भन्न चाहन्छु भने हामीले गरेका केही गल्ती छ भने हामी त्यसलाई चाहिँ क्षमा प्रार्थी छौँ र राँगोलाई पनि हामी रेस्पेक्ट गरौँ होइन। राँगोलाई जे जे भयो भने ऊ हामी खेल खेल्दैछौँ उसले।
खेल्दैछौँ होइन।
अनि हाम्रो साथी हुनुहुन्छ मानकाजी हुनुहुन्छ अहिले, उहाँको चाहिँ अलिकति तनाव अलिक कम भएको छ अहिले, आकाश श्रेष्ठ
आकाश श्रेष्ठ, टाइटल चाहिँ आकाश श्रेष्ठ।
नभन्नु
अनि पूजन दाई काजी, म नेपाली ब्रो। र आज जुन प्रेस मिट चाहिँ भएको कारण चाहिँ के छ भने यो धनेश्वर अटोमोबाइलमा गाडी बेच्ने मात्रै होइन, हामीले किन्ने पनि काम गर्छौँ। र तपाईँहरू अब BMW bike 20 लाखको आएको थियो है बेच्नलाई, हेर्नु बाइकै आएको थियो BMW, test पनि गराएँ मैले, मेरो टिकटमा हालेको छु।
BMW bike.
र त्यो गाडी बाइक किन्न चाहनुहुन्छ भने 8,50,000 हामीले कोट गरेको छौँ। र रोचक कुरा के छ भने हामीसँग क्रेटा छ, 35 लाख रुपियाँ राखेको छौँ, लिएर आउनुहोस्, 3 लाख चाहिँ तपाईँहरू रिटर्न लानुहोस्, 32 लाखमा हामीले क्रेटा बब्बाल क्रेटा, मैले नगरकोट लगेर टेस्ट ड्राइभ गरेर ल्याइसकेँ, बब्बाल क्रेटा छ, त्यो पनि लान सक्नुहुन्छ। र अझ रोचक कुरा के छ भने अब हामीले चाहिँ यस्तै इन्टरभ्यूबाट चाहिँ हरेक कुराहरू के के भइरहेछ हाम्रो अटोमोबाइलमा हामी सबै कुराहरू दिनेछौँ। र प्रुफली तपाईँलाई चाहिँ केही कन्फ्युज छ भने हाम्रै अफिसमा आएर कुरा गर्न सक्नुहुन्छ। कमेन्टमा ल्याङ ल्याङ गऱ्यो भने चाहिँ फेरि थप्पड खानुहुन्छ भन्न चाहन्छु।
हस्, thank you, thank you.
last by होइन त, thank you, take care, okay.